हेर्नुहोस् त, अस्ति मैले हजुरहरूलाई अमलाको तितौरा रेसिपी देखाएको थिएँ नि, भनेको थिएँ। त्यो यी सुकेर रेडी भइसक्यो। यो चाहिँ हो अमलालाई हामीले बोइल्ड गरेर त्यसलाई पकपकी गेडा निकालेर बाहिरको यो गुदीलाई नुन, बिरे नुन, ज्वानो मिक्स गरेर यसरी फक्का फक्का बनाएर सुकाएका थियौँ। यो चाहिँ अब रेडी भइसकेको छ। यसलाई अब प्याक गरेर राख्यो भने यो 1-2 वर्ष जति वर्ष पनि रहन सक्छ। अनि अर्को देखाएको थिएँ नि मुछेर, जुन हजुरहरूलाई मैले मस्यौरा भनेको थिएँ नि, यो चाहिँ मुछेर बनाएको। हेर्नुहोस् यस्तो डल्ला डल्ला, यसलाई चाहिँ मस्यौरा भन्छ, अमलाको मस्यौरा, तितौरा जे भने पनि हुन्छ। यस्तो भयो, यो पनि तयार भयो। यो दुईवटा नाङ्लोमा छ, हेर्नुहोस् यता। यो चाहिँ भयो फक्का, यो भयो मस्यौरा। अब यो खानयोग्य भयो। यो हजुरहरूले बनाउनु भयो भने एकदम राम्रो हुन्छ, फाइदा गर्छ। यसमा भिटामिन सी राम्ररी पाइन्छ। यो हजुरहरूलाई गाडी यात्रा गर्दा, ट्रेनमा कहीँ हिँड्दा, साथीभाइसँग बस्दा अथवा घरमा बसेको बेला पनि मुख सुकेर के खाउँ के खाउँ भएर खाना नरुचेको बेला, तल तल लागेको बेला यो खानु होला एक दुई पिस। अनि पानी पनि रुच्छ हजुरहरूलाई, यसले एकदम राम्रो गर्छ। यसमा भिटामिन सी हुन्छ पर्याप्त मात्रामा, यो हामीले खानुपर्छ। अमला खेर नफाल्नु होला, यस्तो तितौरा बनाउनुहोस्। यो बनाउनु एकदम धेरै सजिलो छ, यसलाई त मिच्नु पनि पर्दैन, उसिनेर त्यत्तिकै पोक पोकी निकालेर बनाउँदा भइहाल्छ। यो पनि सजिलै छ, त्यस्तो गाह्रो छैन। यसलाई चाहिँ मुछेर मस्यौरा बनाए जस्तो यसरी हाल्ने हो। सुकेपछि त यो पनि यस्तो हुन्छ। यी राम्रो छ, यी हेर्नुहोस् त, ए दुईवटा नाङ्लोमा हेर्नुहोस् है। यो भयो फक्का, यो भयो तितौरा मस्यौरा। ल अब म हजुरहरूलाई अमलाको अर्को नयाँ रेसिपी पनि देखाउने छु। मैले चाहिँ यसलाई यस्तो अमलाद्वारा बनाएको, हेर्नुहोस् केबाट बनाएको भन्नु होला। यो अमलालाई बोइल गरेर, ए अमला हेर्नुहोस् त, मैले बोटबाट आफै टिपेर ल्याएको अमला हो, घरकै अमला। यसलाई मैले बोटबाट ल्याएर यसलाई बोइल धोएर अनि यसलाई बोइल गरेर हल्का अनि फुटाएर यति गरेको हो। मेहनत चाहिँ लाग्छ, तर यो एकदम राम्रो हो, गर्नु होला। अब म अर्को भिडियोमा हजुरहरूलाई अमलाको अचार बनाउने तरिका पनि देखाउँछु। ल हेर्नुहोस्, यो अमला भनेको धेरै राम्रो चिज हो हाम्रो लागि। हेर्नुहोस् है,